विहे तथा व्रतबन्धका लागि सजावटका सामग्रीको आवश्यकता बढ्दो छ। अझ आकर्षक देखिने प्रकारका सामग्री खोज्ने रुचि जो कोहीलाई हुन्छ। युवा पुस्ताले त अझ विभिन्न सञ्चार माध्यममा हेरेर पनि आकर्षक खाले सजावटका सामग्री खोज्ने गरेका छन्। यस प्रकारको सजावटको सामग्री निर्माणको आवश्यकतालाई महसुस गर्दै दमक स्थित सृजनशील नारी एकता समाजले त्यस्ता सामग्री निर्माण सम्बन्धी तालिम दिने योजना बनायो। त्यसमा दमकको 9 नम्बर वडा कार्यालयमा पेश भएको प्रस्तावनापछि कार्यक्रम स्वीकृत भएर 15 दिने तालिम अघि बढ्यो। वैदेशिक रोजगारका क्रममा भेटिएका महिला साथीहरूले आफ्नै देशमा सिपमूलक केही कार्यक्रम अघि बढाउने योजना बनाएर नेपाल फर्किएपछि 2 वर्ष अघि संस्था दर्ता गरेर यसखाले कार्यक्रम अघि बढाइएको सृजनशील नारी एकता समाजकी अध्यक्ष मालता गोलेले जनाउनुभयो।
सर्वप्रथम त हामीले यो संस्थालाई स्थापना इजरायलदेखि नै गर्दै आएको हौँ। इजरायलमा प्रवासी सृजनशील महिला समूह इजरायल भनेर लेखिएको छ हाम्रो संस्थाको नाम। त्यहाँ म संस्थापक अध्यक्ष। त्यो स्थापना गर्दाखेरि हामीले झापा दमकको दिदीबहिनी मात्रै भेला भएर स्थापना गरेको थियौँ र त्यस पछाडि विभिन्न देशका दिदीबहिनी, मतलब देश होइन जिल्लाका दिदीबहिनीहरू सबैजनाले हाम्रो कामहरू देखेर होइन उहाँहरू चाहिँ आकर्षित भएर हामीलाई पनि राख्नुपर्छ भनेर भन्नुभयो र हामीले अहिले चाहिँ सबै जिल्लाको 77वटा जिल्लाको दिदीबहिनीहरूलाई हामीले समेटेर अहिले पनि चलिरहेको संस्था हो। र हामी जति पनि अब हाम्रो कर्मथलोलाई अब समाप्त गरेर आफ्नो जन्मथलोतिर फर्केर आयौँ। धेरैजना दमकको दिदीबहिनीहरू भए पछाडि हामीले पहिला नै भनेको थियो कि यो संस्था चाहिँ नेपालमा गएर दर्ता गर्ने र नेपालमा हाम्रो एउटा शुद्ध सामाजिक संस्था हो नेपाली महिला दिदीबहिनीहरूको लागि होइन, जो असक्षम र जो बेरोजगारी हुनुहुन्छ उहाँहरूलाई चाहिँ स्वरोजगार दिने अनि केही गरेर अब समाजसेवा गर्ने भन्ने सोच बनाएरै आएको थियौँ।
यसखाले तालिमले नेपाली मौलिकतासँग जोडिएको सामग्री निर्माण सम्बन्धी महिलाहरूको सिप प्रवर्धनमा भूमिका खेलेकोमा 9 नम्बर वडाध्यक्ष कुबेर प्रसाद भट्टराईले खुसी व्यक्त गर्नुभयो। तालिम समापनका अवसरमा बोल्दै उहाँले मौलिकता समेत जोगाउने तथा सृजनशीलताको विकासका योजनामा वडाले सक्दो सघाउने उल्लेख गर्नुभयो।
हाम्रा वडामा रहेका महिलाहरूलाई स्व आर्जन हुनका लागि र आय आर्जनमा जोड्नलाई समूहगत बनाएर यो हामीले तालिम सञ्चालन गरेका छौँ। अहिले बजारको माग अनुसार एकदमै प्रचुर मात्रामा त्यसको खपत हुने र बजार पनि राम्रो भएको हुनाले यो विवाह व्रतबन्धमा प्रयोग हुने कस्मेटिक सामानहरू उत्पादन गर्न सके राम्रोसँग बिक्री वितरण हुने र यसले आय आर्जनमा जोड्न सकिने भएको हुनाले हामीले दमक 9को क्याम्पस मोड टोलको सृजनशील महिला समूहलाई हामीले यो तालिम प्रदान गरेँ। यो अहिले सिकाउन चाहिँ हामीले प्रारम्भिक 50,000 रुपियाँबाट सुरु गरेका छौँ। यसमा आवश्यकता अनुसार अन्य तालिमका लेभलहरू थप्न सकिनेछ। हामीले उहाँहरूसँग एउटा सल्लाह पनि गरेका छौँ। एउटा बिउ पुँजी चाहिँ बनाउने, निश्चित रकम उठाएर उहाँहरूले जम्मा गर्ने, त्यसमा चाहिँ वडा कार्यालयले थप्ने, त्यो बिउ पुँजी परिचालन गरेर त्यसको लागि चाहिने आवश्यक कच्चा पदार्थ खरिद गर्ने र बिक्री वितरण गरेर उहाँहरूले आम्दानी गर्न सक्ने गरी को व्यवस्था हामीले गरिरहेका छौँ।
फागुन 4 देखि 19 गतेसम्म सञ्चालित तालिमले ढाकी, डालो, किस्ती, ठेकी, पिरा सहितका सामग्री निर्माण गर्न सिकाएको तालिम प्रशिक्षक साथी क्रिएसन उर्लाबारीकी उमादेवी पौडेलले जानकारी गराउनुभयो।
हामीले यहाँ ठेकी, किस्ती अनि डालो, ढक्कीहरू, पिरा हो त्यस्तै सिकाउँदैछौँ। छाता बेहुलालाई ओढ्ने। हामीले यति सिकाइसकेपछि उहाँहरू एउटा व्यवसायी बन्न सक्नुहुन्छ। हामीले जहाँसम्म राम्रै सिकाए जस्तो लागिरहेछ होइन, सिक्नु पनि भइरहेछ। यस्ता राम्रा राम्रा सुरुमै यस्ता राम्रा राम्रा सामान बनाउनु भइरहेछ, जान्नुहुन्छ सबैजना, एक से एक हुनुहुन्छ, व्यवसाय गर्न सक्नुहुन्छ। यसैको लागि हामीले उहाँलाई सहयोग गर्छौँ। बजारीकरण बिकेन भने, कतै केही भयो भने होइन, हामी होलसेलमा, हामी त हाम्रो होलसेलमा दिन्छौँ होइन, रिटेल त अलिअलि आउँछ, धेरै आउँदैन, हामी चाहिँ होलसेलमै दिन्छौँ। उहाँहरूको भएन भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
सजावटका सामग्री निर्माणको तालिमले आफूहरूलाई केही गर्ने बाटो देखाएको भन्दै प्रशिक्षार्थीहरूले खुसी व्यक्त गरेका छन्।
हामीले चाहिँ यहाँनिर 15 दिने तालिममा 15वटै आइटमहरू सिकिराखेका छौँ। यसको लागि चाहिँ हामीले यो पैसा राख्ने ढाकी, नाङ्लो अनि किस्तीहरू होइन, अनि यो बेहुलाको लागि यो हुन्छ नि सगुनको लागि लाने नरिवलहरू, सबै आइटमहरू हामीले भेलभेटबाट बनिने आइटमहरू चाहिँ प्रायः 15वटा आइटमहरू यहाँ बनाउँदैछौँ, सिक्दैछौँ।
अब यो सिकेर हामीलाई चाहिँ के लाग्दैछ भने फर्स्टमा भर्खर सिकेको हो, व्यवसायमा लान्छौँ होला भन्ने जस्तो लाग्दैछ। अब कहाँसम्म पुग्छ त्यो थाहा छैन होइन। अब हजुरहरूले अब प्रचार प्रसार गरिदिनु भयो भने र हामीले राम्रो काम गऱ्यौँ भने पक्कै पनि सफलता मिल्नेछ भन्ने आश गरेको छु।
ओडाका महिलाहरूलाई सिप सिकाएर आत्मनिर्भरतातर्फ उन्मुख गराउने योजनामा वडा कार्यालयले सो तालिमका लागि 50,000 रुपैयाँ विनियोजन गरेको छ।